यो घरबाट चाहिँ नि मैले चाहिँ आफूलाई घरमा ढुक्कै बस्दिनु मसँग भनेर मैले भनेको छु। यहाँकोले मलाई अब त्यस्तो गरिरहेछ, मान्छे पनि लगाइरहेछ, उनीहरू आफैले पनि एक्लै भेट्यो भने चाहिँ अब मलाई मार्ने प्लान त्यस्तो गरिरहेछ र चाहिँ मैले आपालाई चाहिँ अब ढुक्कै घरमा बस्दिनु भनेको छु। र अब यहाँ यो घरबाट चाहिँ मैले दुई तिनपल्ट सुनिसकेँ, बाउ चाहिँ त कता पनि जाँदैन, के गर्नु भनेर यस्तो कुराहरू यो घरबाट मैले सुनिसकेको, निकैपल्ट सुनेँ मैले। अनि आज बिहान चाहिँ आपा पर गएको थियो, प्रेसरको लागि दबाई किन्नु, लसुन किन्नु लाउँछु भनेर गएको थियो। भरे आपा गएको देखेछ, आपा गएको देखेर चाहिँ यो माथि डाँडाकोहरू यिनीहरूकै अब ग्रुपिङहरू यहाँ माथि डाँडाबाट दुईजना केटाहरू चाहिँ यो माथि रोटै रोट आएर यहाँ माथि घरमाथि आएर चाहिँ ढुकेर बस्यो। मैले आएको त देखेँ दुईजना केटाहरू माथि रोटै रोट, तर यहाँ माथि ढुके ढुकेर चाहिँ यहाँ घरमा चाहिँ अब आमा थियो, आमा बसिदिएको थियो र चाहिँ उहाँ पर गाई बाटोबाट उहाँ परबाट गाई बाटोबाट चाहिँ उँधो झरेर चाहिँ गएको, यहाँ तलबाट उयहीँ घरमा गयो, उहाँ माथिको यिनीहरूकै ग्रुपको यहाँ माथि डाँडाको दुईजना केटाहरू यसरी गरेको छ यिनीहरूले मलाई यस्तो। अब यहाँनिर यस्तो गरिरहेछ। आज चाहिँ आपा उता गएको देखेर त्यसरी गरेको यिनीहरूले, त्यस्तो गरेछ। अब आपा चाहिँ कतै पनि गयो भने चाहिँ अब यहाँ घरमा कोही पनि छैन भने चाहिँ अब मलाई चाहिँ मार्ने त्यस्तो खालको प्लानहरू यिनीहरूले गरिरहेछ। मैले सुनेको यो घरबाट बाउ चाहिँ त कता पनि जाँदैन भनेर भनेको कुराहरू त पुरा सुनेको। यहाँनिर ढोग्दै पनि बस्छ। अब यहाँनिर भित्र बसिरहेको हुन्छ मान्छे, ऊ माथिबाट ऊ परबाट बोलाउँछ त नबोलिकन बस्छ यहाँभित्र, यो घरभित्र कोही पनि नभएको जस्तो भएर बसिराखेको हुन्छ। अब यहाँनिर चाहिँ अब यहाँनिर हामीले चाहिँ कोही पनि छैन रहेछ भन्ने खालको बनाएको यिनीहरूले। अन्त यो चाहिँ एक्लै, अब एक्लै बाउचले घरमै छोडिराख्यो भने चाहिँ मार्ने प्लान यहाँ आएर मलाई त्यस्तो खालको गरिरहेछ। घर चाहिँ यही हो, माथि पनि छ यिनीहरूको घर, माथि बिल्डिङ बनाएर बसेछ। यहाँ बारी बिचमा माथि पनि हाम्रै अब जमिनको साइडभित्र 5 डिसमिल 5000 मिलाएर बसेको माथि, यहाँ पनि ओखटिरहेछ 5000मा, 5को 10 फर्काइदियो भाइ मलाई भन्दै थियो।